हेलो एन्ड नमस्ते, welcome to my Dudhkund vlog. अघिल्लो पार्टको भिडियो त खासै मन पराउनु भएन, तैपनि जो जो दुधकुण्ड जानुहुन्छ तपाईहरुको लागि एकचोटि त्यो भिडियो चाहिँ हेरिदिनु होला, किनकि बाटो कस्तो छ, होटल कस्तो छ भनेर मैले स्टेप बाई स्टेपको भिडियोहरू देखाएको छु। मैले जहाँसम्म लाग्छ मैले सकेसम्मको राम्रो देखाउने प्रयास गरेको छु। अब आउँ भ्लगतर्फ अनि यतै कुरा गरौँ।
अहिले चाहिँ 4:40 भइसक्यो, हामी चाहिँ होटलबाट हिँडिसक्यौँ। हिमाल देख्न थालिसक्यो। भाइ अघि अघि छ, अब नहिँडिकन सास बढेको छ है। अब यस्तै हो, बिस्तारै बिस्तारै जाउँ। 3 घन्टा लाग्छ भने चाहिँ यहाँबाट। हामीले तेर्सो जति चाहिँ पार गऱ्यो भनेको अलिकति यो पल्लो होटलसम्म अझै तेर्सो छ हाम्रो। त्यसपछि चाहिँ ठाडै उकालो भन्ने कुरा आएको छ होइन। अनि यही हो, अलि दामी देखिरहेछ है, ब्याट्री बचाउनु पर्ने छ, त्यही हो। ल राखिदिएँ अहिले मैले। गाइज हामी चाहिँ अलिक टाढाको होटलमा बसेछौँ ल, त्यो डाँडाको छेउमा छ होटल चाहिँ, अझै यहाँको होटल आएको छैन। अनि हिजो हामीसँग लट अफ टाइम थियो क्या, महाकटाक्ष त ठिक छ।
हिजो हामी त्यहीँ बसेर ठिक गऱ्यौँ है, हिजो हामी त्यहीँ बसेर ठिक गऱ्यौँ।
हँ? अँ, भन्ने त किन हो?
मलाई हल्का रेग्ला जस्तो भएको थियो, त्यही भएर त्यही बसेर ठिक गऱ्यो। आज टक टाइम पनि छ, बिस्तारै गएर आउने हो, हामीलाई कोही हतार छैन। So look at the view guys.
तल चाहिँ उ जस्तो लाग्नु, हुस्सु लाग्न थालेछ। त्यो यताको देख्ने भन्दा नि यताको ठुलो रहेछ है, पहाडले छेलेको ठुलो रहेछ।
कस्तो डेन्जर देखिरहेको छ।
फाइनल्ली यहाँ नेक्स्ट होटल भएको ठाउँमा आइपुग्यौँ होइन। यहाँबाट चाहिँ झन् राम्रो भ्यू देख्दो रहेछ होइन। यो मानेलाई चाहिँ यसो सधैँ लेफ्ट साइडबाट घुम्नुपर्छ है। अनि लुक गाइज, त्यो माथि कुनामा पो त जुन कुण्ड त।
यो होटल भएको ठाउँलाई चाहिँ ससरबेनी भन्छ है।
हामी चाहिँ अहिले ठ्याक्कै दुईवटा होटल भएको ठाउँबाट लाग्दैछौँ माथि होइन। तल चाहिँ पुल पनि रहेछ, माथि चाहिँ पुल छैन होला, खोला सानै छ सायद। हामी जाने बाटो पनि I don't know कहाँबाट जान्छ होइन, देखेको छैन। अनि हामी चाहिँ त्यो हुस्सु सानो थोरै लागिरहेको छ नि यहाँ, हो त्यतैतिर पुग्ने हो क्या त, फेदतिरै। अनि त्यही हो, अब हिँड्दै गरौँ जाँदै गरौँ। हामी चाहिँ नि पुरै अब ओह्रालो हिँड्नुको गाह्रोले नि, ओह्रालो र उकालो हिँड्नु गाह्रोले, यो उकालो भयो नि, त्यो चाहिँ ओह्रालो होइन, बाटो चाहिँ यहाँ तलबाट हो। हामी चाहिँ त्यहाँबाट सिधा आइदिएको, धनु काँड जस्तो तलबाट घुमेको आएको छ यार। को आउँछ माथि माथि? है
हामी चाहिँ जे होस् जहाँ पनि सर्टकट लिने मान्छे हो। सो हिजोसम्म चाहिँ म अलि अलिअलि सिकनेसको कारणले अलिकति बिरामी थिएँ, आज चाहिँ फिट एन्ड फाइन छु। Let's go जाउँ।
हामीलाई जिन्दगीको बाटोले मात्रै अलिकति लामो बाटो दिएको हो, नत्र यस्तो बाटोमा त हामीले सर्टकट बाटो मात्रै दिन्छ है। पार्ट्स अफ जोक होइन। यहाँबाट यस्तो छ है बाटो चाहिँ होइन, ऊ पर होइन। अब यत्रो ओह्रालो झर्नु भन्दाखेरि त त्यहाँ पनि एउटा खाल्टा छ, फेरि त्यो यो खाल्टाबाट यो खाल्टामा आयो होइन हामी, त्यहाँबाट यो यता खाल्टा देखेर यसो हेरेको माथिबाट सर्टकट रहेछ क्या अलिकति। यो बाटो त होइन, त्यही पनि मान्छेहरूले हिँड्दा हिँड्दा सर्टकट बनाएको टाइपको रहेछ। अनि त्यही हो, उकालो हिँड्नुको गाह्रोले हामी सर्टकट लिएको। कसो हो गाइज? हालत चाहिँ यस्तो छ है, के गर्नु, टाउको हान्छ, टाउको हानेपछि हल्का लेक लाग्छ होइन, गाह्रो हुन्छ।
टाउको बचाउनु पर्ने छ।
बचाउनु पर्ने त सबै छ यहाँ, चिप्लिनु हुँदैन होइन, चिप्ल्यो भने खुट्टा मड्किनु सक्छ होइन। बिस्तारो बरु स्लोली जाने, किन हतार गर्ने, कसलाई हामीलाई त्यो रेस गरेछ र हामी कसैसँग रेस गरेको होइन, हामी आफै हिँड्ने हो, आफ्नै तालमा जाने नि।
Me versus me.
ल अब यहाँबाट उकालो हुँदै यहाँबाट जानुपर्ने छ, अलिकति माथि पुगेर तपाईँहरूलाई देखाउँछु म। तपाईँहरू चाहिँ नि हिँड्दाखेरि नि कसरी हिँड्ने, यसरी छर्के छर्के गरेर हिँड्नुहोस् कि, धेरै थाकेको छ भने चाहिँ। यसरी त भाइ हिँडिरहेछ नि होइन, तर तपाईँहरू त्यसरी हिँड्नुभयो भने चाहिँ अलिक थाकेको कम फिल हुन्छ क्या। हुनु त उकालो एउटै हो होइन, अलिक लामो लामो पाइला हुन्छ अनि ज्यानलाई अलिक प्रेसर पर्दैन क्या यसरी हिँड्दा चाहिँ। यो चाहिँ मेरो ट्रिक हो है। हो त नि, सधैँ म यसरी हिँड्छ, सिधै हिँड्दाखेरि चाहिँ खुट्टालाई पनि धेरै प्रेसर पर्छ, ज्यानलाई पनि प्रेसर पर्छ। यसरी हिँड्दा चाहिँ हल्का कम्फोर्टेबल फिल हुन्छ अनि यसरी हिँडिदिन्छु म चाहिँ। त्यो तलको खाल्टा छ नि, यहाँबाट हामी कहाँबाट भने यहाँबाट यहाँसम्म आउँदाखेरि त्यहाँ 15बाट हिँडेको हामी, यहाँनिर कतिमा आयो भने 41मा आयो भनेपछि कति मिनट भयो, 20, 25, 26 मिनटमा यहाँ आइपुग्यो होइन। अब फेरि यहाँ फेरि ऊ माथि पो छ हो, कति टाढो हो।
7.5।
यो भयो यहाँबाट सारा यहाँबाट त्यहाँसम्म पुग्नु पऱ्यो। त्यहाँबाट चाहिँ अलिकति केही आश आउँछ कि हामीलाई। त्यहाँ पुग्दा चाहिँ कति मिनट लाग्दैछ अब हेरौँ, म त्यहाँ पुगेपछि म भिडियो गर्छु तपाईँहरूलाई फेरि। 5:53। त्यहाँबाट यहाँ हामीलाई आउन 10, 11, 12 मिनट लाग्यो यहाँबाट होइन। अब यहाँबाट हामी यहाँको नगरिकन एकैचोटि ऊ माथिको गर्छौँ हामी भिडियो होइन। त्यहाँ चाहिँ कतिमा पुगिन्छ। थोरै पानी खाने अरे भाइ, मेरो भाइ। आउने बित्तिकै नखा, एकछिन ब्रिदिङले। स्यामसङ र आइफोनमा यति फरक छ है ल, टाइम नै फरक गरिदिएको छ यार। यस्तो नि हुन्छ एल्टिट्युडले गर्दाखेरि, त्यो नेट चाहिने अरे त्यसलाई टाइमिङको लागि पनि। अनि यताबाट घाम लागिसक्यो होइन, अनि त्यहाँ माथि चाहिँ अघि लागेको घाम, त्यही हो। तल बेनीमा हुँदै लागेको, अब हामी माथि आइसक्यो, तै पनि लागिरहेछ। अब त्यहाँ पुग्दा लगभग लगभग कति बज्यो भने अहिले त्यति भनेपछि हामी 7:30तिर पुगिन्छ, 7:30 8 बजीतिर। तपाईँहरूले यहाँ देख्नुभएको चाहिँ यो के हो चिन्नुहुन्छ? जोडी रहेछ।
नभएको रहेछ नि।
कस्तो मजा आयो क्या तर, काली जस्तै देख्दो रहेछ है तर।
पोथी जस्तो खालको, तर यो पोथी होइन।
ऊ माथि पुग्यो गयो। आँखाले चाहिँ के मजाले देखिरहेको छ, यहाँ देख्दै देख्दैन यार। त्यही ढुङ्गा कलरको छ क्या होइन? हो
मुनि मुनि रहेछ है।
चुचो रातो रहेछ।
यसलाई चाहिँ डाँफे या मुनाल भनिँदो रहेछ। यो चाहिँ पोथी प्रजातिको रहेछ कि खासमा। तपाईँहरू बिहानै जानुभयो भने चाहिँ यो प्रशस्त देख्न पाइन्छ बाटोभरि। अनि हामीले भाले प्रजातिको डाँफे पनि देखेको थियो, अलिक तर टाढो थियो कि, त्यो चाहिँ देख्न बित्तिकै अलिक भागिहाल्दो रहेछ। अनि क्यामेराले क्याप्चर गर्नै पाएन, त्यही हो।
6:48 भनेपछि त्यहाँबाट यहाँ आउनु हामीलाई 1 घन्टा लाग्यो यार। यहाँबाट यो खोज कम त रहेछ त, अनि अब हामी चाहिँ अझै छ माथि फेदमा पुग्नु यार। त्यही हो। हुडीमाथि यो टोपी लाएको छु, गाह्रो। अहिले चाहिँ ठ्याक्कै 7:07 भएको छ होइन। हामी चाहिँ अब यहाँ आइपुगिसक्यौँ।
यहाँबाट सिधा गयो भने चाहिँ दुधकुण्ड लेक पुग्छ, यहाँबाट राइट गयो भने चाहिँ घोस्ट लेक पुग्छ। हामी चाहिँ एकचोटि दाजुभाइ जाउँ न त भने घोस्ट लेक पनि भनेर घोस्ट लेकतिर गयौँ।
प्लेन कहाँ हो? अहिले चाहिँ हामी घोस्ट लेक जाने बाटोमा छौँ होइन। त्यहाँबाट यता यस्तो चाहिँ घोस्ट लेक अरे, त्यहाँबाट सिधै चाहिँ कुण्ड अरे होइन। हामी चाहिँ अब घोस्ट लेकबाट कुण्ड जान्छौँ, सायद आएपछि दुइटै ठाउँ जाउँ न भन्ने कुरो हो होइन। अनि तलबाट नन स्टप हामी हिँडेर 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 आइपुग्दाखेरि यहाँ 7-10 जति भइसक्यो होला होइन। हामी आइपुग्यौँ 4480 मिटरको हाइटमा छौँ अहिले हामी। अनि अब 120 बाँकी छ जानुलाई होइन। माथि कति छ, हाम्रो पनि फर्स्ट टाइम हो होइन। अनि अहिले चाहिँ हामी सातु खाइरहेको क्या यहाँ। अब हल्का डाइट त पेल्नु पऱ्यो, घरबाट सातु लिएर आएको थियो। एक फाँक हान्दै त भाइ।
यस्तो घाम
अनि सातु चाहिँ तपाईँहरूले फुक्को ल्याउनु हुँदैन ल, यसरी मलेर ल्याउनु होला, अनि अलिक सर्किँदैन। त्यही हो।
मकै बोकेर आउँदा नि हुन्छ,
मकै बोकेर आउँदा नि भयो यो चाहिँ।
अलि हाई लाग्ने काम चान्स हुन्छ।
अनि हाई लागिहाल्यो भने चाहिँ लसुन ससुन अब मकै सकै बोकेर आउँदा हुन्छ।
तातो पानी औषधि सौषधि प्रिपेयर भएर आउने, हामी जस्तो बोतल बोकेर आउने।
हामी जस्तो बोतलै नबोकिकन आउने चाहिँ होइन है। फेरि हामी मिनरल बोतलमा तातो पानी लाएर हामी हिँडेको छौँ होइन। अनि हल्का जाडो छ यहाँ चाहिँ, त्यही हो। अनि के भन्नु अब अरू त। अनि त्यही हो, हामीले चाहिँ डाँफे पनि देख्यौँ होइन अघि। अब तपाईँहरूलाई देखाउँ भनेर यसो जुम गरेको, त्यो अलिक टाढो भएर मेरो क्यामेराले भ्याएन। अनि डाँफे चाहिँ कति टाढो थियो भने यहाँदेखि त्यो पर ढुङ्गा थियो होला होइन, ढुङ्गा थियो, त्यत्तिको जुम गर्नु सकिएन कि मेरो क्यामेराले।
अहिले घाम भएको थियो बिहान
अहिले घाम भएको भएर देख्थ्यो, अघि तल घामै आएको थिएन। अनि अहिले चाहिँ हामी एकछिन रेस्ट पनि गरे र घाम पनि ताप्यो भनौँ, तर घाम तापे नतापे मतलब छैन, चिसो सिरिरी त हिउँको त्यो चिसो हावा आइरहेछ, त्यही हो, बवाल मजा आइरहेछ।
टाढो फ्रेस हावा आइरहेछ।
त्यही हो, त्यही हो, यस्तो डुङ्गो हान्दैन क्या। अब के गर्नु, हिँड्न सकेको छैन, यसरी रेस्ट गर्दै जाने हो। बाटो ऊ पर छ, हिमाल त्यहाँ छ होइन, तलबाट देख्ने अलिअलि हिउँ परेको हिमालहरू। यहाँ डेन्जर त यहाँ छ नि। ए के हो यो, केले अरेको छ क्या त्यो? त्यो ढुङ्गा हेर्न केले अरेको छ त्यो। अनि मेन चाहिँ फेरि यता हो है,
फिल्म सुटिङ गर्ने ठाउँ जस्तो यार।
यो चाहिँ घोस्ट लेक छ अरे होइन। अरू बेला चाहिँ साउन भदौमा चाहिँ त्यहाँ पानी त्यति हुन्छ होला सायद, अहिले चाहिँ पानी छैन, यो टाइममा चाहिँ पानी नहुँदा चाहिँ यहाँ। त्यही हो। अब हामी चाहिँ अब कस्तो रहेछ त भनेर हेर्न आएको छैन। ए
4.5।
4.5। हामी चाहिँ बाटो छाडेर फेरि तल झरेर को माथि चढ्छ भनेर यस्तो बाटो हिँडिरहेको छ होइन। यस्तो सास भइरहेको छ नि। तर ब्रिदिङ कन्ट्रोल गर्दै हिँडिरहेको छ हामी। ठाउँ जस्तो छ है, मुख लटबटेर चिसोले।
बाटो चाहिँ ऊ त्यताबाट हो कुण्ड जाने, यता घोसलेको भइहाल्यो। हामी चाहिँ डाँडा डाँडा हिँड्दै हो, यता नि देख्ने उता नि देख्ने, त्यही भएर के के रहेछ भनेर हिँड्या हो। केही छैन, केही छैन। गाइजहरू गेस गरौँ त, हामी यसको फेदमा जान्छ कि यसको फेदमा जान्छ? ल गेस गरौँ है गाइजहरू। यस्तो हुनु पऱ्यो नि त होइन यता।
यस,
आमामा कत्रो गरौँ हो ढुङ्गा पनि राम राम।
हाई एल्टिट्युडले, हाई एल्टिट्युडले।
हँ? ऐट। ल
Way to Dudhkunda Lake. Thank you for us.
अब हामी यता जाने। लुक
Nice. म त
बाटो देख्नु भएको छ? यो घर जस्तो देख्नु भएको छ नि तपाईँहरूले। यो चाहिँ पछि मेलाको लागि है। यो सबै यहाँ पाल टाङ्ने अनि यसो पसलहरू त्यसहरू होटलहरू खोल्नुहुन्छ उहाँहरूले, त्यही हो।
होइन,
हो बल्ल बल्ल हामी यहाँ आइपुगिसक्यो होइन। यता हेरे नि हिमाल छ, यता हेरे नि हिमाल छ, यता हेरे नि हिमाल छ। ऊ त्यो चाहिँ यति जस्तो देख्छ यार, उयो ढुङ्गा छ नि सेम यति जस्तो देख्छ यार। अहिले म अलि नजिक गरेर देखाउँछु ल तपाईँहरूलाई। फाइनल्ली हामी आइपुगिसक्यो होइन। अब तलतिर हो भने चाहिँ हामीले इन्टु थ्रीतिर ल्याउनु पर्थ्यो, अहिले चाहिँ यहाँ 0.5तिर ल्याउनु पर्छ। ओहो हा आयो आयो। पवित्र धार्मिक स्थल दुधकुण्ड पोखरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। हो के हो यो यस्तो? Finally we are here Dudhkund होइन, बल्ल बल्ल आइपुग्यो। बाइक त्रिशुल छ यहाँ। ल ए है दुधकुण्ड चाहिँ हामी चाहिँ आइसक्यो होइन दुधकुण्ड। अनि हामी चाहिँ अहिले कति 8:25 भएको छ, 25तिर आइपुगेको। अनि मान्छेहरूले 3 घन्टा भन्छ, 3 घन्टामा नआइपुग्नु पनि सक्छ है। पोते सोते सबै यतै चराउँदो रहेछ मान्छेहरूले, यसो चाहिँ नगरिदिनु, पोतेहरू चराउँदो रहेछ क्या। अनि हिमाल चाहिँ ऊ माथि नै छ यार अझै। एक राउन्ड हामी चाहिँ घुम्छौँ, घुम्न सक्छ सक्दैन हेरौँ अब। त्यहाँबाट ठाउँ छ भने घुम्छौँ, त्यहाँ अलिकति ठाउँ छैन जस्तो छ यहाँ होइन। त्यही हो। यहाँ तल पनि लेकहरू टन्नै रहेछ, लेकहरू डोजरले खने जस्तो छ यार सबै यार। त्यो स्ट्रक्चर के आउनु त यहाँ कहाँबाट आउनु नि, यस्तो कसरी बन्ने होला क्या यस्तो होइन होइन। खाल्डा खाल्डा खाल्डा,
ढुङ्गा कसरी अरेको?
त्यही भने यो ढुङ्गा अरे कसरी अरियो त, यो यतिले मात्रै अरिरहेको छ क्या ढुङ्गा। अनि हामी चाहिँ एक राउन्ड घुम्ने भनेको सक्छ सक्दैन यार। त्यो माथि हिउँको थुप्रोहरू हेर्नु नि यता, राम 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 यहाँ त्यही घुम्ने हो। सायद ताल यहाँ मात्र होइन, लेक होइन, यो माथि पनि होला कि, यहाँ पनि त्यस्तै खालको छ क्या स्ट्रक्चर। त्यो खाल्डा छ क्या त्यहाँ। यहाँ चाहिँ नि अब तलबाट त हामीले इन्टु 3मा, इन्टु 4मा, इन्टु 6मा फोटो चाहिँ खिच्नु पर्थ्यो नि त। लामो तान्नु पऱ्यो, के अरे टाढोको लागि लामो, के अरे नजिक बनाउनुको लागि चाहिँ खिच्नु पर्थ्यो नि त्यसरी। अहिले चाहिँ के छ भने नर्मलमा चाहिँ यस्तो देख्छ कि भनेको त्यही फेजमा हामी छौँ क्या होइन। त्यो अब धेरै हिमाल देखाउनको लागि चाहिँ हामीले इन्टु 5मा गर्नुपर्छ क्या, यस्तो इन्टु 5 होइन 0.5मा। अनि यताको हिमाल पनि देख्छ, तर अहिले हुस्सु लागिसकेको छ। अघि हामी आउँदा हुस्सु भर्खर लाग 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 जस्तो भएको थियो। पानी चाहिँ यहाँबाट आउँदो रहेछ दुधकुण्डमा। ऊ माथि त देखेको थियो अलिअलि आएको, कहाँबाट आउँदो रहेछ अनि यहाँबाट रहेछ। ल यत्रो पानी आएछ तर कहाँ गएको छ थाहा छैन, जाने ठाउँ छैन, निष्कासनै छैन। आइस होइन, जुत्ता चाहिँ यस्तो भएको छ यार हिलोले। यो पानी बोक्ने ठाउँमा हामी आयो नि त घुम्नको लागि। ओहो सरक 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 भयो यार, अब त टन्नै छ यार। है जुत्ता त यार 1 केजी भयो त यार, एउटा खुट्टामा 1 केजी भयो यार। काग चाहिँ यत्रो हाइटमा नि हुँदो रहेछ यार, काग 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 गरिरहेछ। मेन देउता धाम चाहिँ आइपुग्यो हामी, सास भरेर। अघि मैले सक्दिनँ कि भनेको ठाउँ चाहिँ यो हो होइन, टाढाबाट अलि नराम्रो देखेर भिड जस्तो लागेर सक्दैन कि यहाँ घुम्न भनेको हामी घुम्न सफल भयौँ होइन। चिसोले टाउको हाने यार सिरिरी भनेर। अरू कुरा यस्तै हो, हुस्सु लागेर यस्तो भइसक्यो। अब चाहिँ अब यहाँ लेक नै छोप्नु आँटिसक्यो, दुधकुण्ड नै हुस्सुले। अनि यो चाहिँ हामीले दाजुभाइले बनाएको, मजा त रहेछ यार, सानो छैन त। यता सानो सानो रहेछ, हामी ठुलो बनाइदिने नि, किन सानो बनाउने?
Yes, why not coconut ठोक।
अहिले दुधकुण्ड घुम्ने भनेको चाहिँ अफ सिजन हो, अनि त्यही भएर हामीले चाहिँ यहाँ क्यामेरा राखेर टाइम ल्याप्स गरिदिउँ। अनि हामी चाहिँ ऊपर फेरि घुम्दैछौँ, हिँड्दैछौँ होइन। हामी गएको अघिल्लो दिन चाहिँ 5 जना हुनुहुन्थ्यो, हामी घुमेको दिन चाहिँ 2 जना हामी भइहाल्यो। अनि हामी फर्केपछि चाहिँ जम्मा 3 जना जानुभएको थियो उहाँहरू। अहिले चाहिँ खासै गेस्टहरू हुँदैन र अलिकति महँगो पर्न आउँछ। महँगो भन्नाले पर पर्सन खाना बस्न 2500 पर्छ अहिले चाहिँ। अघिल्लो दिन बस्नुहुने 5 जनाको ग्रुपले चाहिँ हामीलाई महँगो भयो भन्दै हुनुहुन्थ्यो। हुन त हो, नेट सेट चल्दैन, केही छैन त्यहाँ, तर अलिकति महँगो जस्तो देखेको हो। तर सबै सामान तलैबाट बोकेर लानुपर्छ, त्यसै गर्दाखेरि महँगो होइन, मलाई लाग्छ जहाँसम्म त्यो प्राइस ठिकै होला कि। जम्मा होटल त्यहाँ बेनीमा 3टा होटल छ। 3टा होटल मध्येमा अब दिनभरिको गेस्ट भनेकै हामी 2 जना भनेपछि त्यहाँ होटल कसरी चल्छ, होटल व्यवसाय कसरी चल्छ र होइन, त्यो सस्तोमा दिनको लागि। अनि सामानहरू सबै बोकेर लानुपर्छ, हामी यत्तिकै हिँड्न त सकेको हुँदैन, त्यहाँ सामान बोकेर लानुपर्छ। अनि त्यस्तो ठाउँमा जाँदा पनि 2500 चाहिँ अब कसै कसैले चाहिँ महँगो हो भन्दै हुनुहुन्थ्यो, तर मेरो लागि जहाँसम्म लाग्छ त्यो प्राइस ठिकै हो।
चाहिँ अब 9:45 भइसक्यो। अब चाहिँ हामी चाहिँ दर्शन गरेर फर्किसकेको होइन। तपाईँहरू धेरै चिजमा अवेर भएर आउनु होला होइन, एकदम लट्ठीसट्ठी बोकेर होइन। अनि यता उकालोतिर आउँदाखेरि नजिस्किनु होला होइन। यहाँ न कल लाग्छ न हिँड्न सक्छ होइन, केही छैन यहाँ, न होटल छ, अब होटल छ तल छ। अब अघि हामी 4 घन्टा जति हिँडेर आएको माथि भनेपछि सोच्नुहोस् न कति तल छ। त्यसैले बिस्तारै हिँड्नुहोस्, राम्रोसँग हिँड्नुहोस्, राम्रोसँग पुगेर आउनुहोस्।
लट्ठी बोक्ने, टेन्सन बोक्ने।
अब छ भने तपाईँहरू टेन्सन ल्याएर यतातिर बस्दा नि हुन्छ, हुन त केही फरक पर्दैन। तर अब बिहान बेलुका बेलुका हो भने चाहिँ यो हावा चल्न थाल्छ, त्यसले फेरि उडाउन सक्छ। आफै अवेर हुनुहोस्, त्यही हो होइन। Thank you for watching. यतिखेरसम्म जसले साथ दिनुभयो, यहाँसम्म हेरिदिनु भयो, त्यही हो। लास्टमा नयाँ हुनुहुन्छ भने like, comment and share and subscribe गरेर बेल आइकन टिङ बजाउन नछुटाउनु होला। ए, ओह्रालो हिँड्दा पनि थाकिरहेछ, थाकियो त के भन्नु, सास बढिरहेछ। त्यही हो, बाई बाई।